नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिद्ध कुमाख गतिविधिको यो पहिलो श्रृङ्खलामा। म छु सरिता चलाउने। कार्यक्रम सिद्ध कुमाख गतिविधि सिद्ध कुमाख गाउँपालिकाको आर्थिक सहयोगमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रम हप्ताको 2 दिन सोमबार र बिहिबार सल्यानका 4वटा एफएम रेडियोबाट radio Sharada FM, radio Rapti FM, radio Tehelka FM र रेडियो मध्य पहाड एफएमबाट एकैसाथ सुन्न र तपाईले हामीलाई फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम सिद्ध कुमाख गतिविधिमा हामी गाउँपालिकाले आर्थिक वर्ष 2082-83मा गरेका कार्यक्रम, योजना र गतिविधिहरूको बारेमा जानकारी गराउनेछौँ। यो पहिलो श्रृङ्खलामा हामी गाउँपालिकाको शिक्षा शाखाले यस वर्ष के कस्ता कामहरू सम्पन्न गरेको छ, कस्ता योजना बनाएको थियो भन्ने विषयमा गतिविधि, जनआवाज र गाउँपालिकाका शिक्षा शाखा प्रमुखसँग गरिएको कुराकानी सुनाउनेछौँ। अब लागौँ कार्यक्रमको गतिविधितर्फ। सिद्ध कुमाख गाउँपालिकाको 8औं राष्ट्रपति रनिङ सिल्ल प्रतियोगिता श्री नेरा माध्यमिक विद्यालयको प्राङ्गणमा सम्पन्न भएको छ। प्रतियोगितामा श्री निराजन माध्यमिक विद्यालय ढोरचौर 18 स्वर्ण सहित कुल 46 पदक जित्दै प्रथम भएको छ। त्यसैगरी नेपाल राष्ट्रिय मावि छापाडाँडा द्वितीय तथा सिद्ध मावि भडारे तृतीय भएका छन्। उत्कृष्ट खेलाडी तथा विद्यालयहरूलाई गाउँपालिकाका अध्यक्ष भरत गिरी, उपाध्यक्ष रामबहादुर बस्नेत लगायतका जनप्रतिनिधिद्वारा पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो। अद्यावधिक शैक्षिक नीति तथा कार्यक्रम सम्बन्धी 2 दिने अभिमुखीकरण गाउँपालिकाको सभाहलमा सम्पन्न भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका तथ्याङ्क अधिकृत सुशील पौडेल र शाखा अधिकृत श्री प्रवीण बाबु भट्टराईले सहजीकरण गर्नुभएको उक्त कार्यक्रममा सिद्ध कुमाख गाउँपालिका भित्रका विभिन्न विद्यालयमा कार्यरत 24 जना शिक्षक तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। सिद्ध कुमाख गाउँपालिकाका उपाध्यक्ष रामबहादुर बस्नेतद्वारा उद्घाटन गरिएको कार्यक्रममा निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रतिभा ओली खड्काको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सूचना प्रविधि अधिकृत भीमलाल भण्डारीले गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूलाई अद्यावधिक शैक्षिक नीति कार्यक्रम तथा यो सम्बन्धी जानकारी प्रदान गरिएको थियो। साथै विद्यालय तहमा सूचना व्यवस्थापन, तथ्याङ्क अभिलेखीकरण तथा शैक्षिक प्रशासनलाई थप प्रभावकारी बनाउने विषयमा समेत छलफल गरिएको थियो। श्रोता, यो त सुन्नुभयो गतिविधि। अब लागौं जनआवाजतर्फ। आज हामीले सोधेका छौँ, गाउँपालिकाले शिक्षा क्षेत्रमा गरेका काम तपाईलाई कस्तो लाग्यो भनेर सिद्ध कुमाख गाउँपालिकाका केही विद्यालयका शिक्षकहरूलाई सोधेका छौँ। सुनौ अब जनआवाज जस्ताको तस्तै।
मेरो नाम जितेन्द्र बुढाथोकी, मैले पढाउने विद्यालय निराजन मावि ढोरचौर हो। शिक्षा क्षेत्रमा पालिकाले गरेका कामहरू धेरै छन्, राम्रो गर्नुभएको छ। अझै यो सिद्ध कुमाख गाउँपालिकाको शिक्षा क्षेत्रलाई उकास्नको लागि आज पनि हाम्रो धेरै अन्तर्क्रिया कार्यक्रम हो। उहाँले पनि गर्ने कुरा पनि सहमति गर्नुभएको छ। एउटा शैक्षिक सामग्री खरिद गर्ने भन्ने कुरा भएको छ। विद्यालयहरूमा चाहिँ शैक्षिक सामग्रीहरू अभाव छ, तपाईँहरूले लिस्ट दिनुहोस् र हामी त्यो शैक्षिक सामग्री खरिद गर्छौँ भन्ने कुरा पनि गर्नुभएको छ। र उहाँले अर्को सुझाव पनि दिनुभएको छ, अलि परियोजना कार्यालय चाहिँ विद्यालयमा गएर चाहिँ लागू गर्नुहोस् र विद्यार्थीहरूलाई चाहिँ ग्रुप बनाएर तपाईँले पढाउनुहोस्, जान्ने नजान्नेलाई उ गराउनुहोस् र अलि तपाईँले विद्यालयमा गइसकेपछि विद्यार्थीलाई अलि त मोटिभेसन दिएर पढाउँदाखेरि विद्यार्थीलाई आफूतिर आकर्षण गरेर पढाउँदाखेरि राम्रोसँग बुझ्छन् भन्ने कुरा उहाँले सुझाव दिनुभयो।
यो पालिकाले चाहिँ शिक्षा क्षेत्रमा धेरै लगानी गरेको छ, राम्रो काम गरेको छ र अझै शिक्षा क्षेत्रमा चाहिँ राम्रो काम गर्दै हुन्थ्यो। जस्तै पढाउने शिक्षामा शैक्षिक सामग्रीहरू उपलब्ध गराइदिने र इक्जाम चाहिँ एकरूपता सबै स्कुलको लागि एकरूपता गरिदिने।
मेरो नाम, मैले पढाउने विद्यालय श्री जनता कालिका आधारभूत विद्यालय चिनारी हो। पालिकाले विद्यालयको शिक्षा क्षेत्रमा धेरै सुधार त गरेको छ। अन्य पालिकाको भन्दा धेरै कुराहरू, शिक्षाको कुराहरू, तालिमहरू, बेला बेलामा विद्यालय निरीक्षणका कुराहरू, शिक्षकलाई सहजीकरणका कुराहरू धेरै राम्रो गरेको छ। तर अझै पनि यस पालिकाले विद्यालयमा हुने परीक्षाहरूमा एकदमै संवेदनशीलता अपनाएर परीक्षालाई विवाद रहित तरिकाले र अब उच्च स्वच्छतापूर्वक तरिकाले यसलाई अब नतिजा उपलब्धि गर्नको लागि अझै विद्यालयका शिक्षकहरूलाई विभिन्न क्रियाकलापहरूमा परियोजना कार्य, शैक्षिक सामग्री लगायतका कुराहरूमा शिक्षकलाई अब अभिभावकहरूबाट विद्यार्थी फेल भएपछि अब शिक्षकलाई हुने तनावहरूबाट मुक्त गरेर शिक्षा प्रदान गर्ने वातावरण गरिदियोस् भन्ने मेरो इच्छा छ। हामी सबै।
सपोर्ट कि स्कुल चाहिँ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सिद्ध कुमार 5 छापडारा सल्यानदेखि म चाहिँ आज यता गाउँपालिकामा पनि सानो अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रममा चाहिँ हामी सबै साथीहरू चाहिँ सहभागी भएर चाहिँ आज छलफल भयो। अब हाम्रो कुरा के हो भन्दाखेरि हामीले कसरी विद्यार्थीलाई चाहिँ कसरी जान्ने बनाउने हो कि नै, कसरी विद्यार्थीलाई अब एक्टिभ बनाउने भन्ने कुरामा चाहिँ छलफल भयो। र हाम्रो यो समग्र जिल्लामा मलाई के लाग्छ भन्दाखेरि जबसम्म यो परीक्षा प्रणाली राम्रो हुँदैन तबसम्म विद्यार्थीहरूको अलिकति विद्यार्थीको भविष्य बन्दैन जस्तो लाग्छ। त्यही भएर हामी सकेसम्म यो चिटरहित विद्यालय घोषणा गर्नुपर्छ सबै ठाउँमा। सल्यान जिल्लाका अधिकांश स्कुलहरूमा हामीले चाहिँ यो प्रायः ठाउँमा चाहिँ चिट चोराउने सिस्टम भएर हाम्रो स्कुल यदि 90% आयो, उसको 80 आयो, उसको 100 आयो भन्ने खालको चाहिँ एकले अर्कालाई चाहिँ डोमिनेट गर्ने भइरहेछ। पालिकाले चाहिँ एकदमै टाइट गर्नु पऱ्यो, परीक्षा प्रणालीको सुधार गर्नु पऱ्यो, पढाइ पनि त्यस्तै तरिकाले हेर्नु पऱ्यो र परीक्षा प्रणाली सुधारेपछि विद्यार्थीको भविष्य त्यसै बनिहाल्छ।
बुद्धिमान कुँवर।
कुन स्कुल हो?
मेरो स्कुल श्री महेन्द्र आदर्श मावि बाँसखडा। पालिकाले वास्तवमा अब शिक्षा क्षेत्रमा राम्रै गर्न खोजिरहेछ, राम्रै देखिन्छ क्या। पालिकाको लगानी पनि शिक्षा क्षेत्रमा बढी नै छ। अब ठिकै छ, पालिकाले समग्रमा शिक्षा क्षेत्रमा गरेको काम सन्तोषजनक छ, तर रिजल्ट चाहिँ अलिकति अन्यभन्दा कमजोर देखिन्छ। यसलाई सुधार्दै जानुपर्छ।
के के काम गरेको छ पालिकाले?
जस्तै शिक्षा क्षेत्रमा अब शिक्षकहरू व्यवस्थापनदेखि लिएर हैन, कार्यालय व्यवस्थापनदेखि लिएर हैन, यी कामहरू गरिरहेको छ।
नाम दुर्गाबहादुर बोहरा, श्री निराजन माध्यमिक विद्यालय ढोरचौकी।
स्कुलको नाम? अनि
पालिकाले विद्यालयको सम्पूर्ण क्षेत्रमा कार्यक्रम गरिरहेको छ। जस्तो विद्यालयमा रहेका शिक्षक दरबन्दी अपुग रहेको थियो र ती शिक्षकहरूको व्यवस्थापन भएको छ। अनि विद्यालयमा रहेका विविध समस्याहरू जस्तो संरचनाको समस्या, त्यसपछि विद्यालय व्यवस्थापनका लागि कक्षा व्यवस्थापन, अन्य विविध कुराहरूको समस्या समाधान गरिदिएको छ। गर्न त अत्याधिक नै बाँकी छ। हामी उहाँले गरेको काम चाहिँ एकदमै राम्रो र प्रभावकारी बनिरहेको छ र सरले भने जस्तै अघिल्लो हामीले प्राप्त गर्नुपर्ने नतिजा चाहिँ सोचे जस्तो प्राप्त गर्न सकिरहेको छैनौँ र निरन्तर हामी लागिरहेका छौँ। त्यो नतिजा प्राप्तको लागि हामी सक्रिय रूपमा लागिरहेका छौँ।
श्रोता, जनआवाजपछि अब हामीले शिक्षा शाखाले यस वर्ष शिक्षाको क्षेत्रमा के कस्ता कामहरू गरेको छ, अझ के कस्ता कामहरू गर्न बाँकी छन् भनेर शिक्षा शाखा प्रमुख प्रतिभा ओलीसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको कुराकानी। स्वागत छ कार्यक्रम सिद्ध कुमाख गतिविधिमा।
धन्यवाद।
तपाईँले शिक्षा क्षेत्रमा चाहिँ कति बजेट विनियोजन गर्नुभएको थियो र यो शिक्षा क्षेत्रमा चाहिँ शिक्षा शाखाले कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरेको थियो?
हामीले आर्थिक वर्ष 2082-83 मा शिक्षा क्षेत्रमा मात्रै भनेर समथिङ 2 करोड 75 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यसमध्ये धेरै कामहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ भने केही कामहरू अझै गर्न बाँकी छ।
जस्तो शिक्षा क्षेत्रमा धेरै फोकस गर्नुभएको रहेछ बजेटमा, होइन?
हजुर
शिक्षा सुधारका कार्यक्रम होला, होइन, सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने कार्यक्रम लगायतका के के कार्यक्रमहरू चाहिँ सम्पन्न गर्नुभयो?
हजुर, धेरै कार्यक्रमहरू हाम्रो अब शिक्षाको गुणस्तर सुधारलाई हामीले पहिलो फोकस गरेर लिएका छौँ र गुणस्तर सुधारसँगै विद्यार्थीहरूको पहुँच अभिवृद्धिको निम्ति पनि हामीले कार्यक्रमहरू तय गरेका थियौँ, जसमा विद्यार्थीको पहुँच सुधार र गुणस्तर सुधारको निम्ति हाम्रो यस अब 2082-83 मा विपन्न तथा गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति तथा चाहिँ शैक्षिक सामग्री वितरण कार्यक्रम रहेको छ र यो कार्यक्रम अब छिट्टै सञ्चालन हुन गइरहेको छ। त्यसै गरी विद्यार्थीहरूलाई पठनसिप क्षमता विकास, प्राय कक्षा 1 देखि 3 को विद्यार्थीहरूलाई नेपाली विषयमा सुधारको निम्ति पठनसिप क्षमता र अन्य कक्षाका विद्यार्थीहरूको निम्ति शैक्षिक सामग्री प्रदर्शनी मेला पनि हाम्रो कार्यक्रममा रहेको छ। यो पनि छिट्टै सञ्चालन हुने अवस्थामा छ। त्यसै गरी विद्यार्थीहरूको गुणस्तरमा सहयोग पुर्याउन निम्ति हामीले शिक्षकको पेसागत विकासलाई ध्यान दिँदै एकीकृत पाठ्यक्रम सम्बन्धी कस्टमाइज तालिम पनि सम्पन्न गरेका छौँ। र त्यस्तै गरी हामीले विद्यार्थीहरूलाई चाहिँ विद्यालयको कक्षा कोठासम्म टिकाइराख्नको निम्ति गाउँपालिकाले शौचालय, विद्यालयको भवन, खेल मैदान, घेरबार लगायतको काममा पनि बजेटहरू विनियोजन गरेर सहयोग गरिएको छ। र विद्यालयहरूलाई अहिले आइसिटीमय अथवा चाहिँ प्रविधि मैत्री बनाउनुपर्छ भनेर सिद्ध कुमाख गाउँपालिकाले यो वर्ष मात्रै 80 लाखको आइसिटी सामग्रीहरू टेन्डर मार्फत प्रक्रिया अगाडि बढाएर हाम्रो मूल्याङ्कन कार्य मात्रै बाँकी छ भने हामीले चाहिँ विद्यार्थीहरूको बसाइलाई चाहिँ व्यवस्थित गर्नको निम्ति 20 लाख बजेट बराबरको फर्निचर व्यवस्थापनको काम पनि हामीले अगाडि बढाएका छौँ, त्यो पनि मूल्याङ्कन हुन बाँकी छ। त्यस्तै गरी विद्यालयहरूलाई चाहिँ अब हामीले आइसिटीसँग जोड्नुपर्छ र विद्यालयहरूलाई चाहिँ डिजिटलसँग जोड्नुपर्छ भनेर हामीले चाहिँ त्यस्तो खालको कार्यक्रममा चाहिँ सबै विद्यालयमा पुग्ने गरी अगाडि बढाएका छौँ र कुनै विद्यालय पनि ल्यापटपविहीन हुने छैन भन्ने अवधारणालाई चाहिँ हामीले अगाडि बढाएका छौँ भने विद्यालयहरू पनि डिजिटल बोर्डबाट हामीले चाहिँ पढाउनुपर्छ। विद्यार्थीहरूलाई चाहिँ अबको जेनेरेसनलाई चाहिँ अहिलेको वर्तमान अवस्थाको शैक्षिक पद्धति अनुसार अगाडि बढाउनुपर्छ भन्ने तरिकाले हामी त्यसरी अगाडि बढिएको अवस्था छ भने हाम्रो सबै सामुदायिक विद्यालयहरूमा इन्टरनेटको पहुँच पुगिसकेको छ। केही दुई चारवटा विद्यालयमा चाहिँ विद्युत नपुगेको कारण चाहिँ पुग्न सकेको अवस्था छैन भने सबै विद्यालयमा चाहिँ हाम्रो प्राय सबै विद्यालयमा डिजिटल ई हाजिरी पनि जडान भइसकेको छ। यसले गर्दाखेरि पनि शिक्षकहरूको उपस्थिति नियमित बनाएको छ भने विद्यार्थीहरूको पठन पाठन पनि सहज ढङ्गले अगाडि बढाएको छ।
जस्तो पालिकाभित्रमा विद्यालयहरू छन्, कतै के देखिन्छ भने कतै विद्यालयमा विद्यार्थी छन् शिक्षक छन्, कतै शिक्षक छन् विद्यार्थी छैनन्।
हजुर,
तर सिद्ध कुमाख गाउँपालिकामा चाहिँ यसलाई सुधार गर्न चाहिँ के कस्तो पहल गर्नुभएको छ?
यसलाई सुधार गर्नको निम्ति हामीले हाम्रो चाहिँ अहिलेको वर्तमान अवस्थामा हेर्दाखेरि शिक्षक विद्यार्थी अनुपात हेरेर हामीले दरबन्दी मिलन कार्यलाई अगाडि बढाएका छौँ। हामीले विगत 2 वर्ष अगाडि पनि दरबन्दी मिलन गरेका थियौँ र त्यस पछाडि पनि हाम्रो विद्यार्थी सङ्ख्या पनि त्यही अनुपातमा रहेको हुँदाखेरि शिक्षकलाई चाहिँ त्यस्तो दरबन्दी मिलनै गर्नुपर्ने आवश्यकता नदेखेर गत वर्ष हामीले गरेनौँ। तर यो वर्ष चाहिँ दरबन्दी मिलनको व्यवस्था पनि अगाडि बढाएका छौँ। यो सम्भवतः अब थोरै समयपछि छिटै हुनेछ भन्ने अपेक्षा छ। र अर्को चाहिँ अब हाम्रो अलिकति के छ भने सबै विद्यालयहरू पनि तत्काल चाहिँ हाम्रो सुरुमै चाहिँ विद्यार्थीहरू एकजना भए पनि उसको त्यो विद्यालयदेखि अर्को विद्यालय कम्तीमा 2 घन्टाको टाढा छ अथवा 1.5 घन्टा लाग्छ भने त्यो विद्यार्थी पनि एउटा बच्चा हो भनेर चाहिँ त्यसलाई त्यो स्कुललाई चाहिँ हामीले तुरुन्तै चाहिँ समायोजन गर्नुपर्ने अवस्थामा छैनौँ। त्यो बच्चालाई चाहिँ पढ्ने खालको एउटा विद्यालय चाहिँ नजिक भएमा त्यो विद्यालय समायोजन गर्ने ढङ्गले अगाडि बढेका छौँ भने शिक्षालाई चाहिँ अब हामी चाहिँ अलिकति अगाडि बढाउनुपर्छ अथवा चाहिँ शिक्षाको समग्र पक्ष सुधार गर्नुपर्छ भनेर हामीले पर व्यवस्थापनलाई पनि सँगसँगै अगाडि लिएका छौँ।
जस्तो गुणस्तरीय शिक्षाको कुरा पनि आउँछ होइन, धेरै कार्यक्रमहरू त सञ्चालन गर्नुभएको छ, धेरै कामहरू पनि सञ्चालन गर्नुभएको छ। गुणस्तरीय शिक्षालाई चाहिँ अझ सुधार गर्न कस्तो पहल गर्नुभएको छ?
हामीले पक्कै पनि शिक्षालाई चाहिँ सबैभन्दा मेन कुरोमा अहिले हामीले यो वर्षदेखि नतिजा र मूल्याङ्कनमा सुधार गरेका छौँ। हाम्रो सिद्ध कुमाख गाउँपालिकामा हामीले यो शैक्षिक सत्र 2082 देखि चिटरहित पालिका भनेर पनि घोषणा गरिसकेको अवस्था छ। हामी अब कक्षा 8 होस्, 5 होस् र कक्षा 10 जुनसुकै कक्षा भयो भने हामी चाहिँ एकदमै परीक्षा प्रणाली सुधार गर्नुपर्छ भन्ने मान्यतामा अगाडि बढेका छौँ। र अर्को कुरो हामीले चाहिँ यो गुणस्तर सुधारको निम्ति हाम्रो चाहिँ शैक्षिक जागरण वर्ष नै मनाएर अगाडि बढ्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। यो वर्ष हामीले शैक्षिक जागरण वर्ष अभियान पनि चलाउने हामीले तयारी गरिरहेका छौँ भने हाम्रो सिद्ध कुमाख गाउँपालिकाभरि नै अभिभावक शिक्षाको कमीले गर्दाखेरि पनि गुणस्तर कम भयो भन्ने जनगुनासो आएकाले हामीले सम्भवतः यही 13 गतेदेखि चाहिँ व्यापक रूपमा चाहिँ अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हामीले त्यसलाई चाहिँ निरन्तरता आगामी वर्षमा दिनेछौँ।
जस्तो चिट रहित पालिका बनाउँदैछौँ अथवा बनायौँ भन्नुभयो, त्यसमा त तपाईँहरूको मात्रै पहलले त पुग्दैन होइन, अभिभावकहरूको पनि उत्तिकै सक्रियता चाहिन्छ, शिक्षकहरूको पनि उत्तिकै सक्रियता चाहिन्छ। यसलाई चाहिँ कसरी मिलाउनु भएको छ?
हजुर, यो त एकदमै एक प्रकारको त चुनौतीको पनि विषय छ र एक प्रकारले चाहिँ एकदमै सजिलो पनि छ, किनभने शिक्षा ऐन नियमावलीले चाहिँ अब चिट नचोराएर अथवा चाहिँ परीक्षाहरूमा चाहिँ मोबाइल लिन पाइन्न निषेध गरेको छ नि त, चिटहरू निषेध गरेको छ होइन। अब यसले चाहिँ हाम्रो पछिल्लो चरणमा म हाम्रो सिद्ध कुमारको कुरा गर्दैछु, पछिल्लो चरणमा चाहिँ हाम्रो चिट सहित अथवा चाहिँ हाम्रो त्यस्तो तरिकाले चाहिँ भएको पास उत्तीर्ण भएको विद्यार्थी चाहिँ भोलि चाहिँ दक्ष जनशक्ति नहुन सक्छ। त्यस कारणले पनि अब हामीले चाहिँ सम्बन्धित निकायलाई पनि हामीले चाहिँ त्यो सहयोग र समन्वयको अपेक्षा गरेका छौँ भने हाम्रो पालिका हाम्रो अब निर्णयअनुसार चल्ने भएको कारणले हामी चाहिँ एकदमै शिक्षक विद्यार्थीहरू पनि सुध्रिन जरुरी छ। हामी चाहिँ हाम्रो आज पनि हाम्रो सरहरू आउनुभएको थियो, हामी पक्कै पनि यो गणित विषय, विज्ञान विषय र अङ्ग्रेजी विषय लगायत सबै विषय चाहिँ हामी नै सुधार गर्छौँ भन्ने चाहिँ हाम्रो शिक्षकहरूको एकदमै एकताबद्ध चाहिँ उहाँहरूको पनि एकदम साथ सपोर्ट छ। उहाँहरूले चाहिँ हामी चाहिँ एकदमै प्रयास गर्छौँ, अभिभावकज्यूहरूले पनि गर्नुहुन्छ र हामी चाहिँ एकदमै राम्रोसँग अगाडि बढौँ भन्ने मलाई सल्लाह दिनुभएको छ। यो चाहिँ सम्भावना छ, आखिर बच्चाहरूले पढ्ने भएको हुन्छ, पढाइ पनि राम्रो पनि पढ्नु भएको छ होइन, त्यति धेरै गाह्रो विषय होइन।
अझै पनि बालबालिकाहरू शिक्षाको पहुँच बाहिर भएको देखिन्छ होइन। गरिबी, अशिक्षा र जनचेतनाको कमीका कारण र रोजगारी नभएका चाहिँ जुन आमा बुवाहरू बाहिर जाने भएको कारणले गर्दाखेरि पनि बालबालिकाको पढाइ छुटिरहेको जस्तो छ। त्यस्तालाई चाहिँ शिक्षाको पहुँचमा ल्याउन पालिकाले कस्तो पहल गर्नुभएको छ?
त्यसको लागि अब पालिकाले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो गाउँपालिकाले विगत 2 वर्षदेखि निःशुल्क शिक्षा कार्यान्वयन गरिसकेको छ। माध्यमिक तहसम्म कुनै पनि बालबालिका गरिब भएको कारणले दुई चार सय रकम तिर्न नसकेको कारण चाहिँ विद्यालय छोड्नुपर्ने बाध्यता छैन। हाम्रो सबैभन्दा पालिकाले अन्य क्षेत्रभन्दा शिक्षालाई नै महत्त्व दिएर अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 बमोजिम र नेपालको संविधान बमोजिम पनि हामीले माध्यमिक तहसम्म पूर्ण रूपमा चाहिँ निःशुल्क शिक्षा कार्यान्वयन गरेका छौँ र आधारभूत तहलाई पनि अनिवार्य शिक्षामा ल्याउनुपर्छ भनेर त्यस्तो खालको चाहिँ हामीले जनचेतना कार्यक्रम अगाडि बढाउने प्रयास गरेका छौँ। अब भने सम्पूर्ण बालबालिकाहरू विद्यार्थी भाइ बहिनीहरूले पनि बिचैमा विद्यालय चाहिँ छोड्नु भएन, उहाँहरूले पढ्नुपर्छ भन्ने हाम्रो चाहिँ सुझाव हो। र अहिलेको यो जुन अनिवार्य निःशुल्क शिक्षा ऐन 2075 पनि 2084 सालदेखि चाहिँ सबै 4 देखि 13 वर्ष उमेर नपुगेका बालबालिकाहरूले चाहिँ आधारभूत तह उत्तीर्ण गरेकै हुनुपर्ने अनिवार्य बाध्यकारी व्यवस्था गरेको छ। यसले गर्दा पनि अभिभावकज्यूहरू, शिक्षकज्यूहरू, शिक्षासँग सम्पूर्ण सरकार पक्षज्यूहरूले चाहिँ यो शिक्षण सिकाइ क्रियाकलाप र गुणस्तर सुधारको निम्ति साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसको लागि चाहिँ शिक्षकहरूलाई तालिमको व्यवस्था पनि हुनुपर्छ होला, गुणस्तरीय शिक्षालाई अझ जोड दिनको लागि के छ यता चाहिँ?
हजुर हजुर, हाम्रो सिद्ध कुमारले चाहिँ तालिमहरू गत वर्ष चाहिँ धेरै राम्रो दिएको हो। अनि यो वर्ष पनि एकीकृत पाठ्यक्रम सम्बन्धी कस्टमाइज तालिम चाहिँ सम्पन्न भइसकेको छ। र त्यसै गरी अब यो वर्ष पनि IT स्रोत शिक्षकलाई पनि तालिम दिने कार्यक्रम बाँकी छ। अनि त्यस्तै विषयसँग सम्बन्धित कुराहरू अलिकति हामीले भित्र बसेर दिन सकेको अवस्था छैन, किनभने अब हरेक कुराहरू बजेटदेखि लगेर हरेक कुराहरू हुन्छ। लगायत अब विद्यालयमा पनि शिक्षकहरूले चाहिँ पढाउनु पर्ने अथवा कोर्स सक्नुपर्ने, विद्यालय सिकाउनु पर्ने भनेर चाहिँ टाइम टाइममा शिक्षकहरूलाई तालिममा बोलाइराख्दाखेरि पनि शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ अलिकति असर पर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यति धेरै मात्रामा नगए पनि तालिमको चाहिँ थोरै भए पनि व्यवस्थापन गरेका छौँ भने अहिलेको यो सूचना प्रविधिको युगमा हाम्रो चाहिँ गुगल युट्युबमा पनि जतिसुकै हाम्रो चाहिँ शिक्षण सिकाइका नयाँ तौर तरिकाहरू पनि थाहा हुने भएको कारणले तालिमलाई नै अन्तिम बिन्दु मान्नुपर्छ जस्तो मलाई लाग्दैन। शिक्षक नै सक्रिय हुनुपर्छ र खोजी गर्नुपर्छ भन्ने लाग्छ।
विद्यालयमा आइसिटी कक्षाहरू पनि सञ्चालन गर्नुभएको छ। सबै विद्यालयमा चाहिँ पुरा गर्नुभएको छ कि अझै गर्न बाँकी छ? जस्तो इन्टरनेट रहित बनाउँछौँ भनेर पनि भन्नुभएको छ।
हाम्रो सम्बन्धित सबै विद्यालयमा इन्टरनेट गइसकेको छ। अब चाहिँ यो वर्ष मर्ज गर्नुपर्छ कि अथवा समायोजन गर्नुपर्छ कि विद्यार्थीसँग एकदमै न्यून मात्रामा छ भनेको ठाउँमा मात्रै हाम्रो चाहिँ इन्टरनेट पुग्न नसकेको हो होइन। अनि त्यो विद्यालयमा चाहिँ डिजिटल हाजिरी पनि पुग्न सकेको छैन र अरू बाँकी स्कुलमा चाहिँ सबै गइसकेको छ। यो सूचना प्रविधि भएको चाहिँ अलिकति यो प्रावि विद्यालयमा कुनै कुनै विद्यालयमा ल्यापटपहरू नभएको अवस्था थियो र माध्यमिक तहमा र निभावी जो 6-8 चलेको विद्यालयमा चाहिँ लगभग लगभग आधारभूत कुराहरू छन्। केहीमा चाहिँ धेरै पनि निराजन मावि जस्तो विद्यालयमा धेरै पनि छ हामीसँग स्रोतहरू होइन। तर यो वर्षदेखि चाहिँ हामी त्यसलाई चाहिँ शून्यमा झार्ने लक्ष्य लिएर नै राम्रो काम अगाडि बढाइरहेको छौँ।
जस्तो बालबालिकालाई कला संस्कृतिसँग जोड्न अथवा अझै पनि गाउँपालिका प्रतिको सबै कुराहरू थाहा पाउनुको लागि पाठ्यपुस्तक, पाठ्यक्रम लगायतका कुराहरू पनि आउँछन्, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर, हामीले चाहिँ विद्यालयमा पनि अनुगमन समय समय हुन्छ अनि जाँदाखेरि पनि बालबालिकाहरूलाई अहिलेको वर्तमान युगमा चाहिँ बालबालिकासँग मोबाइल पनि हुन्छ हैन। अब अहिलेको ई-लर्निङ, भर्चुअल क्लास जस्ता क्लासहरू हैन, युट्युबबाट खोजेर पनि उहाँहरूले धेरै ज्ञानहरू लिन सक्नुहुन्छ। अनि त्यस्तै गरेर हाम्रो सिद्ध कुमाखमा जुन अहिले चाहिँ जस्तो अब स्थानीय पाठ्यपुस्तक कुरा पनि गरौँ हैन, अहिले चाहिँ हाम्रो नेपाल सरकारले नै एउटा चाहिँ विषय स्थानीय तहलाई दिइसकेको छ। स्थानीय तहले आफ्नो गाउँघर परिवेश अनुकूल चाहिँ आफ्नो माटो सुहाउँदो अथवा चाहिँ आफ्नो वातावरण चिन्ने खालको चाहिँ पाठ्यपुस्तक अथवा पाठ्यक्रम स्थानीय तहले गराउनुपर्छ भनेसँगै हामीले पाठ्यक्रम पनि तयार गरिसकेको अवस्था छ। अनि त्यस्तै गरेर हामीले पाठ्यपुस्तक 6-8 को पनि गत वर्षदेखि हामीले विद्यार्थीको हात हातमा पुर्याइसकेको छौँ भने अहिले चाहिँ आधारभूत तह कक्षा 1 देखि 5 को स्थानीय पाठ्यपुस्तकलाई चाहिँ हाम्रै शिक्षकहरूबाट हाम्रै जनशक्ति परिचालन गरेर हामी अन्तिम चरणमा चाहिँ पुगेको अवस्था छ।
जस्तो अब खेलकुद क्षेत्रमा चाहिँ के कस्ता कामहरू गर्नुभएको छ शिक्षा शाखाले?
खेलकुदलाई सिद्ध कुमाखको पहिचानको रूपमा अगाडि बढाउन निम्ति सिद्ध कुमाख गाउँपालिकाले पनि धेरै राम्रो प्रयासहरू गरिरहेको अवस्था छ। जस्तै हामीले युवाहरूलाई पनि खेलकुदको माध्यमबाट अगाडि बढाउनुपर्छ भनेर अध्यक्ष कप खेलकुद प्रतियोगिता पनि सम्पन्न गरिसकेका छौँ सबै वडाहरूको सहभागितामा। त्यस्तै गरी माध्यमिक तह 6 देखि 12 कक्षासम्म पढ्ने सम्पूर्ण बालबालिकाहरूलाई पनि खेलकुदको माध्यमबाट अगाडि बढाउनुपर्छ र उहाँहरूलाई चाहिँ खेलकुदको माध्यमबाट नै आफ्नो पहिचान दिन सक्ने गराउनुपर्छ र सिद्ध कुमाख गाउँपालिकासहित देशकै पहिचान दिन सक्ने खेलाडी बनाउनुपर्छ भन्ने उद्देश्यले रनिङ सिल्ड जस्ता खेलकुद प्रतियोगिताहरू पनि हामीले सहभागी गराइसकेको अवस्था छ। त्यसै गरी हामीले चाहिँ युवाहरूलाई लक्षित गरेर क्रिकेट खेलकुद प्रतियोगिताहरू पनि बजेट विनियोजन गरेको अवस्था छ र सहभागी गराएको अवस्था पनि छ।
अब आगामी दिनमा चाहिँ शिक्षा क्षेत्रलाई नै फोकस गरेर कस्ता कस्ता कार्यक्रमहरू ल्याउनुहुन्छ, कस्ता कस्ता योजनाहरू चाहिँ बनाउनेलाई चाहिँ अलिकति त्यसलाई अगाडि बढाउनु भएको छ?
हामीले आगामी वर्षमा सबैभन्दा ठुलो कुरा चाहिँ विद्यार्थीहरूको पहुँच र गुणस्तर सुधार सम्बन्धी कार्यक्रमलाई अगाडि नीतिलाई अगाडि बढाइनेछ। विद्यालयहरूलाई पूर्ण रूपमा डिजिटल माध्यमबाट अगाडि बढाउन निम्ति त्यस्ता कार्यक्रमहरू पनि प्रोत्साहन गर्नेछ। सिकाइ गुणस्तर सुधारको निम्ति शिक्षक तालिमहरूलाई अगाडि बढाइनेछ। शिक्षक समूह निर्माण गरिनेछ, जस्तो विषयको शिक्षकहरूलाई चाहिँ समूह बनाएर मासिक रूपमा चाहिँ गाउँपालिकामा भेट्ने तरिकाले पनि उहाँहरूलाई अगाडि बढाउन सकिनेछ। यसले गर्दाखेरि पनि एक अर्कामा चाहिँ शिक्षकबिच आत्मीयता बढ्न सक्ने सम्भावना देखिन्छ र विद्यार्थीहरूलाई पनि विभिन्न प्रतियोगिताको कार्यक्रममा अगाडि बढाउँदै उहाँहरूलाई चाहिँ मेन उहाँहरूको चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा फोकस हुने खालका कार्यक्रमहरूलाई अगाडि बढाउने नीति रहेको छ।
हस्, कार्यक्रम सिद्ध कुमाख गतिविधिमा शिक्षा शाखाले गरेका कामहरूको बारेमा चाहिँ जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हजुरलाई पनि मेरो दुई चारवटा शब्द राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन।
श्रोता, कुराकानी सँगसँगै अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। अब हामी दोस्रो श्रृङ्खलामा भेट्ने बाचा गर्दै सम्पूर्ण रेडियोका प्राविधिकसँगै म सरिता पनि बिदा हुन्छु। नमस्कार।